नमस्ते, म हुँ रोनन सुब्बा। यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ बिएटिभी यानि कि भुटनिस अमेरिकन टिभी। र आज हामीसँग हुनुहुन्छ अहिलेका अत्यन्तै जल्दा बल्दा गायक, जसले एकदमै भिन्न धारको गीत गाउनु भएको छ, ऱ्याप गीत। र उहाँको गीत अहिले एकदमै धेरै मान्छेहरूले सुनिरहनु भएको छ, एकदमै लोकप्रियताको शिखर चुमिरहेको छ। उहाँ हुनुहुन्छ ऱ्यापर विकास शिव, जो नर्थ क्यारोलिनाबाट यहाँ कोलम्बससम्म आउनु भएको छ। उहाँसँग जमघट भेट गर्ने अवसर पाएका छौँ हामी बिएटिभीले। र कति पनि ढिलो नगरिकन 1990s भन्ने एकदमै राम्रो, एकदमै हाम्रो भुटानी शरणार्थीको कथा व्यथालाई समेटिएको एउटा गीत, ऱ्याप गीत उहाँले लिएर आउनु भएको छ, जुन अत्यन्तै चर्चित भइरहेको छ, अत्यन्तै लोकप्रियता उहाँले एकदमै राम्रो राम्रो रेस्पोन्सहरू पाइरहनु भएको छ। त्यस्ता व्यक्तित्व विकास शिव बिएटिभीसँग अहिले हुनुहुन्छ। विकासजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you very much रोननजी, अनि बिएटिभीलाई धेरै धेरै धन्यवाद।
विकासजी, तपाईँले यो जुन तपाईँको आफ्नो पहिलो गीत नै एकदमै दमदार एन्ट्री मार्नुभयो कि 1990s भुटानीहरूको कथा व्यथालाई समेटिएको एउटा ऱ्याप गीत, एउटा हुन त ऱ्याप भनेको अलिकति अश्लील हुने, के हुने, प्रेमिकाको बारेमा यताउता कुराहरू थियो, तर यो एउटा सन्देश बोकेको, हाम्रो कथा भनिएको देशभक्ति भावले ओतप्रोत भएको ऱ्याप गीत 1990s लिएर आउनुभयो। यसको पछाडि के स्टोरी छ, के कुराले प्रेरित गर्यो तपाईँलाई?
विशेष गरी 1990s ल्याउनुको अर्को उद्देश्य किन पनि भयो भने पछिल्लो दिनमा जब हामी भुटनिस रेफ्युजी पुनर्वासको प्रक्रियामा अमेरिका, क्यानाडा अनि विभिन्न अरू सातवटा राष्ट्रमा यसरी छरिँदाखेरि हाम्रो देशको कथाहरू यहाँ हुर्किएका यङ जेनेरेसन्सले कता कता बिर्सेको जस्तो मलाई फिल भएको हो। त्यही कारणले गर्दाखेरि अब उहाँहरूलाई मैले नौलो प्रकारले चाहिँ हाम्रो देशको कहानी एकखेप फेरि उहाँहरूसँग ल्याउनको लागि स्पेसल स्टुडेन्ट्सहरूलाई फोकस गरेर मैले ऱ्यापमा आफै लेखेर यसरी मैले सङ ल्याएको।
भनेपछि तपाईँले यो एकदमै संवेदनशील विषय 1990s जो हरेक भुटानीहरूको मन मस्तिष्कमा छ, त्यसलाई चाहिँ नयाँ जेनेरेसनसम्म लैजाने एउटा ऱ्यापको माध्यमबाट एउटा होइन लानुभयो। यो गीत बनाउनुमा तपाईँलाई कसको साथ सहयोग रह्यो? किनभने तपाईँले भर्खर सुरु गर्नुभएको थियो होइन, यो गीत त तपाईँको पहिलो गीत रह्यो, कसको साथ सहयोग रह्यो?
स्पेसली अब सुरुमा त अनेस्टली हाम्रो एल्डर्सहरू जो जतिले पहिला बुक्सहरू गर्नुभएको छ हाम्रो रेफ्युजिज क्याम्पमा हुँदाखेरि उहाँहरूको किताब अनि उहाँहरूले मुभीहरू पनि क्रिएट गर्नुभएको छ, त्योहरू नै मेरो प्रेरणाको स्रोत हो मैले यो लेख्नको लागि।
हजुर,
अनि अर्को कुरा मसँग सङ्गी साथी सुभाषजी, उहाँलाई नाइस भनेर चिनिन्छ।
सुभाषजी तामाङ नाइस।
हजुर, उहाँको कोर्डिनेसनमा उहाँ र मैले कोर्डिनेट गरेर नै यो गाना हामीले ल्याएको हौँ।
भनेपछि यसको भिडियो पनि बनेको छ, म्युजिक भिडियो, यो कसरी कोसँग मिलेर गर्नुभयो?
हाम्रो रिदाम क्रिएसन्स जर्जिया एटलान्टामा कमल राई दाईबाट हामीले धेरै हेल्प पाएको छौँ। स्पेसली बिएटिभीबाट कमल राई दाईलाई पनि सम्झिन चाहन्छु। He is such a talented persons in our communities. We should have to give him such a good respect. उहाँबाट यस्तो यङ जेनेरेसन्सहरूले हामीलाई एम्फसाइज गर्नुभयो, हेल्प गर्नुभयो र यति राम्रो प्रोजेक्ट ल्याउनको लागि हामीलाई हेल्प गर्नुभएको छ कमल दाई।
ओके, ऱ्याप तपाईँ सुरुमा नै ऱ्याप गीत लिएर आउनुभयो, किन ऱ्याप नै, अरू म्युजिकको अन्य विधाहरू पनि थिए, तपाईँ ऱ्यापबाटै आउनु अथवा यसबाटै आफ्नो परिचय बनाउनु भयो, यसको पछाडि के कारण हुनसक्छ?
विशेष गरी मलाई ऱ्याप पर्सनली पनि मनपर्ने भएको मेरो एउटा विधा पनि हो। यो होइन कि मैले ऱ्याप मात्रै गाउँछु, म आधुनिक गानाहरू पनि गुनगुनाउँछु, पप गाना पनि गुनगुनाउँछु, तर ऱ्याप चाहिँ मैले किनभने यसको वर्डिङ, जब ऱ्यापको ट्रु मिनिङ मान्छेले बुझ्छ, त्यसको वर्डिङ टु वर्डिङ भएर उनीहरू बुझ्छ, मलाई अत्यन्तै ऱ्यापले छुन्छ प्रकारले। त्यही कारणले गर्दाखेरि मैले ऱ्यापलाई नै आफ्नो विधा बनाएर सँगै भुटानीहरूमा कम्तीले मात्रै ऱ्याप गाएको म सुन्ने गर्छु। यसलाई नै अब ठुलो फाउन्डेसन बनाएर लाने हो कि भुटानी समाजमा भनेर मैले यो जमर्को गरेको।
ओके, भनेपछि फाउन्डेसनको कुरा एउटा युनाइट भएर समग्र ऱ्यापरहरूलाई समेट्ने कुराहरू पनि भयो। हाम्रो समुदायमा हामीले देखिरहेछौँ कि एउटा ट्यालेन्टेड भाइ बहिनीहरू पनि हुनुहुन्छ, साथीहरू पनि हुनुहुन्छ जसले ऱ्याप गाउँदै हुनुहुन्छ। भनेपछि उहाँहरूसँग एउटा कोअर्डिनेसन गरेर सँगै काम गर्ने, एउटा युनाइटेड भएर अघि बढ्ने केही योजनाहरू छ तपाईँसँग?
अनेस्टली मैले आफ्टर 1990sको भिडियो जब सँगसँग रिलिज भयो February of 7, 2018मा, after that मलाई धेरैजना ऱ्याप सिङ्गर्सहरूले मसँग कनेक्ट गर्नुभएको छ, मलाई मेसेज गर्नुहुन्छ। They are so young and very talented guys. उनीहरू स्कुलिङ गर्दा गर्दै ऱ्यापलाई आफै उहाँहरू लेख्नुहुन्छ, गाउनुहुन्छ। धेरै ट्यालेन्टेड भाइहरू छ, तर उनीहरूले एउटा फिल्ड पाइरहेको छैन। उनीहरूले चाहिँ सङ्गीतमा लागेको छ भनेर रेकगनाइजेसन भएको छैन। उनीहरूलाई पनि एउटा प्लेटफर्म दिलाउनको लागि हामी युनाइटेड भएर भुटनिस रेफ्युजी एउटा डायस्पोरामा हामीले ऱ्यापको केही छवि छोड्न चाहिरहेका छौँ। आगामी दिनहरूमा अवश्य हामी सबैसँग मिलेर यो ऱ्यापको फिल्डलाई अघि बढाउन चाहन्छौँ।
ओके, मैले सुनेअनुसार तपाईँले चाहिँ नि भुटनिस ऱ्यापरहरूलाई एउटा सङ्गठित गरेर एउटै प्लेटफर्ममा राखेर चाहिँ नि एउटा ऱ्याप ब्याटल गराउने, उनीहरूलाई युनाइट गराउने, अगाडि बढाउने खालको सोचहरू तपाईँसँग कन्सेप्टहरू छ भन्ने कुरो मैले एउटा कुनै स्रोतबाट थाहा पाएको छु। यसको बारेमा केही बताइदिनुहुन्छ?
यो that's true thing होइन, यो एकदमै सत्य कुरा पनि हो। मैले कोठाका गायकहरूलाई अथवा घरमा मात्रै ऱ्याप सङ गाउने भाइहरूलाई अथवा युथ्सहरूलाई कसरी बाहिर ल्याउने भन्ने एउटा मेरो एउटा सोच हो र उहाँहरूलाई कसरी सोसाइटीमा चिनाउने विचार। उनीहरूले कति लामो समयसम्म सङ्घर्ष गरिरहेको छ ऱ्यापको फिल्डमा, तर कसले पनि उनीहरूलाई नचिनिदिएको र उनीहरूको गाना कम्ती मान्छेले मात्रै हेरिदिएको फिल भएकोले गर्दाखेरि उनीहरूलाई एउटा प्लेटफर्म दिनको लागि एउटा नयाँ प्लेटफर्म मैले गर्न चाहेको हो। र यो प्लेटफर्ममा सम्पूर्ण भुटनिस रेफ्युजिज, तपाईँहरू अमेरिकामा हुनुहुन्छ आज, हुनसक्छ कारणवश तपाईँहरू अरू कन्ट्रीमा हुनुहुन्छ, तर अमेरिकामा भएकोलाई हामीले समेट्न चाहिरहेको छौँ। तपाईँहरूले भिडियोलाई एउटा सन्देश बनाएर हामीसँग कन्ट्र्याक्ट गरिदिन अनुरोध गर्न चाहन्छौँ र तपाईँहरूको ट्यालेन्टको हामी कदर गर्छौँ र तपाईँहरू जस्तो यङ स्टार ऱ्याप सिङ्गर्सहरूलाई हामी राम्रो एउटा प्लेटफर्म दिएर सोसाइटीमा चिनाउन चाहन्छौँ। हाम्रो एउटा भिजन पनि छ त्यो।
ओके, ऱ्याप ब्याटल चाहिँ कस्तो खालको हुन जान्छ तपाईँको जुन सोचमा छ होइन, जस्तो हाम्रो भुटानी अन्य ऱ्याप सिङ्गर भाइ बहिनीहरूलाई अथवा साथीहरूलाई समेटेर जुन ऱ्याप ब्याटल गराउनु आँट्नु भएको छ, त्यो चाहिँ कस्तो खालको गर्ने सोच छ तपाईँको?
हामीले अलिकति पृथक प्रकारले गरौँ कि भन्ने हाम्रो सोच चाहिँ हो, तर यद्यपि अब यसलाई फाइनलाइज हामीले गरेका छैनौँ। तर गर्ने क्रममा चाहिँ हामीले वर्ड वरियर्स नाम दिएर, शब्दको लडाकु भनेर एउटा नाम दिएर हामीले त्यो प्लेटफर्म क्रिएट गर्ने सोच छ। यसको विभिन्न बायोलोजीहरू, फर्महरू हामीले यसलाई तयार गरिरहेका छौँ र सम्पूर्ण आउने जेनेरेसन्सलाई चाहिँ हामीले एटलिस्ट सानो भन्ने प्लेटफर्म दिएर उहाँहरूलाई अघि बढाउने, किन म त्यसमा पार्टिसिपेट नहुँदा पनि मेरो हात त्यसमा रहेर मैले आफ्नो कम्युनिटीको भाइहरूलाई यो हिपहप म्युजिक्समा अगाडि लान चाहने मेरो ठुलो सोच छ। यो मेरो सोच मात्रै नभएर यो मेरो एउटा उत्तरदायित्व पनि जस्तो लाग्छ। मभन्दा मुनिको भाइ बहिनीहरूलाई प्लेटफर्म दिएर चाहिँ एउटा इस्टाब्लिसमेन्ट गराउनु मेरो कर्तव्य पनि हो जस्तो लाग्छ मलाई।
ओके, भनेपछि तपाईँले जुन खालको ऱ्याप सुरुमा गाउनु भएको छ, तपाईँको एउटै मात्र ऱ्याप जुन अत्यन्तै एप्रिसिएटेड भयो, धेरै लिसनरले होइन मन पराउनु भयो, यसलाई एकदमै हृदयबाट नै एप्रिसिएट गर्नुभयो 1990s। तपाईँले त्यो गीत, त्यो ऱ्यापमा एउटै पनि अश्लील शब्दहरू छिराउनु भएको छैन। अब तपाईँको आगामी गीतहरूमा अथवा अघि भन्दै गर्नुभएको जुन ऱ्याप ब्याटलहरूमा यो अश्लीलताको भन्छ नि, उच्छृङ्खल खालको शब्दहरू लाउने, समाजलाई नपच्ने खालको शब्दहरू युज गर्ने, त्यो कुरोहरूलाई तपाईँ टाढै राख्नुहुन्छ कि त्यसलाई तपाईँले समेट्नुहुन्छ, के छ कस्तो छ त्यसको बारेमा?
तपाईँले एकदमै मिठो प्रश्न मलाई उठाउनु भयो र मलाई अझै खुलेर तपाईँहरूलाई सेयर गर्ने मौका पनि दिनुभयो, त्यसको लागि thank you so much. र मैले तपाईँको एन्सर्स कसरी दिनुपर्छ भने, म एउटा ऱ्याप सिङ्गर्स भएको कारणले म भल्गर हुन सक्दिनँ होला, किनभने म एउटा पारिवारिक मान्छे भएको कारणले गर्दाखेरि म फ्यामिलीलाई पस्ने टाइपको लिरिक्सहरू लिएर आउँछु र आगामी हुन गइरहेको प्रोग्रामहरूमा पनि मैले प्रोफ्यानिटीलाई एकदमै 0% दिएर राम्रो शब्दहरूले अथवा सोसाइटीमा घटेका कुराहरूलाई नै मैले देखेर यसलाई नियन्त्रण गर्नको लागि एउटा मेसेजेबल टाइपको ऱ्याप मैले ल्याउने मेरो एउटा भिजन हो। र म तपाईँले भने जस्तो अश्लील भिडियोहरू र असभ्य भाषाहरू अवश्य ल्याउँदिनँ, किनभने मैले एउटा समाजलाई रिप्रेजेन्ट गरेर अघि बढिरहेको छु र समाजलाई नै बेनिफिट हुने काम म अवश्य गर्छु। सायद मेरो लाइफ टाइममा मैले त्यो गर्न सक्दिनँ।
ओके, एकदमै सल्युट छ बिएटिभी र मेरो पर्सनल तर्फबाट पनि, व्यक्तिगत तर्फबाट पनि, कि तपाईँ जस्तो एउटा भिजन भएको यो ऱ्याप सङ्गीतलाई पनि एउटा समाजमा पाच्या हुने खालको, पस्ने खालको होइन, सबैले मिलेर, सबैले परिवारको दिदीभाइ आमा बुवासँग सँगै मिलेर सुन्न सकिने, हेर्न सकिने बनाइयोस् भन्ने एउटा जुन एउटा तपाईँको भिजन छ, सोच छ, एकदमै राम्रो छ। तपाईँको अब आउने अपकमिङ प्रोजेक्ट कुनै छ कि चाहिँ सेयर गर्न चाहनुहुन्छ? हाम्रो बिएटिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, त्यो सेयर गर्न चाहनुहुन्छ?
स्पेसली फ्युचर प्रोजेक्ट भनेको चाहिँ हाम्रो नानी नानिस त हामीले गऱ्यौँ, एउटा हामीसँग एकदमै एउटा यस्तो खालको टपिक्स हो नानी नानिस भनेको भुटनिस रेफ्युजीले बिर्सिनै नसक्ने एउटा हाम्रो लागि एउटा टपिक्स हो, जुन साल हामी भुटानबाट लखिटिएका थियौँ र हाम्रो चाहिँ मानव अधिकारको आवाजहरू, डेमोक्रेसीको आवाजहरू हामीले उठाएको साल, हामी हाम्रो रहन्जेलसम्म यो नानी नानिस भन्ने एउटा त्यो एउटा लोगो चाहिँ कहिले पनि हराउँदैन।
ल
त्यो साल हामी कहिले पनि बिर्सिन सक्दैनौँ। अब नानी नानिसले सबै त कभर गर्यो, तर फेरि पनि अब क्याम्पमा हामीले 25औँ वर्ष बिताएको पलहरू छ, त्यो पललाई पनि ब्याक टु ब्याक फेरि फर्केर एकचोटि हेरौँ कि भनेर हामीले सोचिरहेको छौँ र लिरिक्सहरू एकदम तयार छ। त्यसको लागि रेकर्डिङको कामहरू पनि हामी अब बिस्तारै गर्ने सोच छ।
हजुर,
विदिन एन्ड जुलाईको थर्ड विक्समा हामी क्याम्पको परिवेश भनेर एउटा गाना फेरि निकाल्छौँ। I hope यसले पनि फेरि हामीलाई ब्याक टु ब्याक एकचोटि क्याम्पलाई मिस गराउनेछ र मैले त यसलाई जज गर्नको लागि सोसाइटीलाई दिने हो र सोसाइटीहरूले अब हामी फेरि पनि कस्तो रेस्पोन्स दिनुहुन्छ, हामी त्यसमै आशावादी छौँ।
मैले भर्खरै मात्र थाहा पाएअनुसार तपाईँको 1990sको चाहिँ इङ्ग्लिस भर्सन पनि आउने तयारीहरू भइरहेको कुरा मैले नजिकको स्रोतबाट, तपाईँको नजिकको स्रोतबाट थाहा पाएको छु। के यो सत्य हो र यो हुँदैछ?
तपाईँले सुन्नुभएको सत्य कुरा नै हो, तर इङ्ग्लिस भर्जनमा नभएर चाहिँ यसलाई हामीले सब टाइटल्स अन्डरलाइनिङ इन इङ्ग्लिस भनेर चाहिँ हामीले दिएको, विशेष गरी फरेनर्सहरूलाई र आगामी बालबच्चा जसले चाहिँ नेपाली भाषा उनीहरूले चाहिँ प्रष्टसँगले नबुझ्ने, पढ्न नसक्ने भएको हाम्रै कम्युनिटीको नानीहरू जो अमेरिकामा अथवा विदेशी भूमिमा आज हुर्किराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ हामीले इङ्ग्लिसमा यसलाई अन्डरलाइनिङ गर्ने, विशेष गरी इङ्ग्लिसमा हामीलाई हाम्रो अग्रज रोम विष्ट दाजु फ्रम न्यासभिल टेनेसी, उहाँले यसलाई एकदमै मेहनत गरेर गरिदिइराख्नु भएको छ दाजुले र विदिन 3-4 विक्समा हामी यसलाई चाँडै नै भिडियोको अन्डरलाइनिङ गरेर ल्याउनेछौँ र फरेनर्सहरूलाई हाम्रो हिस्ट्री बुझ्नको लागि अति आवश्यक पर्छ र उहाँहरूलाई सहज पनि हुन्छ भन्ने बिएटिभीबाट नै जानकारी गराउन चाहन्छु।
हजुर हजुर, एकदमै धन्यवाद दिन चाहन्छु कि तपाईँले बिएटिभी र हाम्रो बिएटिभी हेरेर बसिरहनुभएको सम्पूर्ण दर्शकको अगाडि आफूलाई प्रेजेन्ट गराउनु भयो, हामीलाई समय दिनुभयो। यसको लागि चाहिँ बिएटिभी परिवार तपाईँप्रति एकदमै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र जाँदा जाँदै तपाईँको 1990sको केही अंश सुन्न एकदमै मन लाग्यो र आम दर्शकहरूलाई पनि त्यो सुन्न मन लागिरहेको हुनसक्छ। र गीत सँगसँगै तपाईँलाई अब बिएटिभीसँगको यो अन्तर्वार्ता अथवा यो एक्सपिरियन्स कस्तो रह्यो थोरै भनिदिनुहोस् न जाँदा जाँदा।
Thank you very much BATV, तपाईँहरूले मलाई इन्टरभ्यूमा बोलाइदिनु भयो। यो नै मेरो लागि ठुलो कुरो हो कि आज विकासले एउटा देशभक्ति गाना लिएर इन्ट्री हान्यो हिपहपको म्युजिकद्वारा म्युजिक इन्डस्ट्रीमा, तपाईँले रेकगनाइज गरिदिनु भयो, यसको लागि thank you so much. म एकदमै खुसी छु तपाईँहरूले यसरी नै अरू कलाकारहरूलाई पनि प्रोत्साहन दिनुभयो भने हाम्रो कम्युनिटीलाई एउटा बल्दो जोस हुनसक्छ। सँगै बिएटिभीलाई यो हाम्रो टिभी हो, तपाईँहरूले यसरी नै माया गरिदिइराख्नु होला भन्न चाहन्छु सम्पूर्ण दर्शकबिनहरूलाई पनि। म हुँ एक नेपाली भुटानीको छोरा, घर मेरो लामी डाँडा, चिराङ मेरो जिल्ला, बाबाजेले गाडेको त्यो पुस्तौँ पुस्तको किल्ला, 400 वर्ष इतिहासको किन गर्यो बिल्ला, प्रजातन्त्र हाम्रो माग जहिले पार्ने निल्ल, हाम्रो रगत पसिना चुसेर भुटान सरकार टिल्ल, गर्जमनलाई मारी छोडे प्रजातन्त्र न्युमा, सुरवीरगढमै चर्चित भए मर्नेहरूको भिडमा, टासी छोजङ बने त्यहाँ अशान्तिको अखडा, दरबारभित्र सुरु भयो आपसमा नै झगडा। जब भयो भुटानको भारतसँग सन्धि, नेपालीलाई ठुलो पोस्टमा गरायो नि बन्दी। देशभरि नै लागू गर्यो वान पोलिटिक्स एन्ड नेसन्स, बन्द भयो नेपालीको दाउरा सुरल फ्यासन। हाम्रो भाषा संस्कृति गरायो प्रतिबन्ध, देशभरि नै फैलाइदियो जातितको द्वन्द्व, मूल सडकमा जलाइदियो नेपालीको छन्द।
आज हामीसँग हुनुहुन्थ्यो विकास शिव, जो ऱ्याप गीतबाट आफ्नो परिचय बनाउनु भएको छ। 1990s भुटानको इतिहास, जो हामीले जति बेला हामी लखेटेको थियौँ भुटानबाट नेपाल, त्यो कथालाई र नेपालमा भोगिएको हाम्रो दर्दनाक एउटा कथा व्यथा र अमेरिकासम्मको यात्रालाई समेटेर एकदमै सान्दर्भिक एउटा ऱ्याप गीत लिएर आउनुभएका ऱ्याप गायक, नवगायक, जसले एउटा आफ्नो 1990s rap गीतबाट नै आफ्नो पहिचान बनाउनु भयो, आफ्नो नाम बनाउनु भयो, आफूले एकदमै धेरै दर्शक श्रोताबाट माया पाउनुभयो। र हाम्रो फेसबुक पेज पनि रहेको छ, यसलाई कृपया तपाईँले लाइक गरिदिनु होला। युट्युब च्यानल रहेको छ हाम्रो, त्यसलाई सब्सक्राइब गरिदिनु होला। र यहाँलाई मन परेमा हाम्रो भिडियोलाई आफ्नो फेसबुकबाट चाहिँ नि धेरैभन्दा धेरै साथीहरूलाई ट्याग गरेर सेयर गरिदिनु होला। र हामीबाट केही भुल कमी कमजोरी पक्कै पनि भइरहेको छ, हुन जान्छ, त्यसमा तपाईँहरूले सच्याइदिनु होला। एकदमै यहाँहरूको प्रतिक्रिया र तपाईँहरूको कमेन्ट चाहिँ हामीलाई आवश्यक हुन जान्छ। र आगामी एपिसोडहरूमा, आगामी श्रृङ्खलाहरूमा यस्तै यस्तै प्रतिभाहरूलाई हामी पस्कनेछौँ, प्रेजेन्ट गर्नेछौँ। आजलाई भने यहाँहरू माझबाट म यहाँहरूकै कार्यक्रम प्रस्तोता रोनन सुब्बा र बिएटिभी परिवार बिदा चाहन्छ। अर्को श्रृङ्खलामा यहाँहरूमाझ भेट्ने बाचा गर्दै यहाँहरूबाट बिदा चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।